नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथमा प्रकाश गेवाली। दर्शकवृन्द, हामीले सम्बोधन मध्य नेपालमा मध्य क्षेत्रका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक विषयवस्तुलाई महत्त्वका साथ उठान गर्दै आएका छौँ। आजको यो अङ्कमा हामीले चितवनका एकजना प्रदेश सभासद विजय सुवेदीले आफ्नो घरमा गरिरहनु भएको कौशी खेती र यो कौशी खेती अभियानका विषयमा तपाईहरु समक्ष विशेष चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
जिल्ला प्रशासन कार्यालय चितवन र इच्छाकामना गाउँपालिकाको संयुक्त आयोजनामा विकट चेपाङ गाउँ भाराङमा चलाइएको 2 दिने एकीकृत घुम्ती शिविरबाट 216 जनाले नागरिकता पाएका छन्। इच्छाकामना गाउँपालिका 1मा रहेको श्री आधारभूत विद्यालय भाराङमा शुक्रबार र शनिबार 2 दिन चलाइएको शिविरमा 216 जनाले नागरिकता प्राप्त गरेको इच्छाकामना गाउँपालिकाका प्रशासकीय अधिकृत नरहरि सापकोटाले जानकारी दिए। स्वास्थ्य शिविरमा 334 जनाले चेक जाँच गरेका थिए। कृषि ज्ञान केन्द्र भेटनरी सेवाले 3392वटा पशु चौपायालाई औषधि वितरण गर्नुका साथै 197 घरधुरीलाई बिउ बिजन वितरण गरेको छ। स्वास्थ्य शिविरमा आँखा, दाँत र आयुर्वेद स्वास्थ्य चेक जाँच तथा औषधि निशुल्क वितरण गर्नुको साथै फिजिसियन, हाड जोड्ने, स्त्री तथा प्रसुति रोगको चेक जाँच समेत गरिएको थियो। स्वास्थ्य शिविरमा गैर सरकारी संस्था क्लिनिक नेपालको सहयोग रहेको थियो। विकट पहाडी गाउँमा शिविर सञ्चालन गरेर अत्यन्तै प्रभावकारी भएको प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले बताए।
दर्शकवृन्द, अहिले तपाई हाम्रो भान्सामा प्रत्येक दिन तरकारी सँगसँगै विषादी पनि पाकिरहेको छ भन्ने कुरा व्यापक चर्चामा छ र यो कतिपय सन्दर्भमा विज्ञहरूले पुष्टि पनि गरिसकेका छन्। विषय विषले मानव शरीर भरिरहेको सन्दर्भमा अहिले चितवनको भरतपुरमा एउटा अभियान चलेको छ, अर्गानिक कौशीबारी। त्यसैको एक ज्वलन्त उदाहरण हुनुहुन्छ चितवनका प्रदेश सभा सदस्य माननीय विजय सुवेदी। आज हामी यो कार्यक्रम तयार पार्नका लागि माननीय विजय सुवेदीको घरसम्म आएका छौँ। कस्तो छ त उहाँको कौशी खेती र उहाँले कसरी यो अभियानलाई अगाडि बढाइरहनु भएको छ? सहकर्मी सुजन पण्डितले तयार पार्नु भएको यो विशेष सन्दर्भ सामग्री अबको क्रममा।
चितवन आफैमा तरकारी उत्पादनको पकेट जिल्लाको रूपमा परिचित छ। यहाँ उत्पादित तरकारी देशका विभिन्न भागमा बिक्री वितरण समेत हुँदै आएको छ। खास गरी पूर्वी र पश्चिमी चितवन तरकारी उत्पादनका हिसाबले राम्रो मानिन्छ, तर पछिल्लो समय तरकारीमा विषादीको मात्रा अत्याधिक प्रयोग गरियो भन्ने आवाजहरू उठिरहेका छन्। यसै तथ्यलाई मध्यनजर गर्दै चितवनको भरतपुरमा अर्गानिक कौशी खेती अभियान नै सुरु भएको छ। सोही अभियानका एकजना अभियन्ता हुन् चितवनको निर्वाचन क्षेत्र नम्बर 2 को खबाट निर्वाचित प्रदेश सभासद हुन् विजय सुवेदी। भरतपुर वडा नम्बर 12 स्थित जिल्ला प्रशासन एकता टोल विकास संस्थामा घर भएका सभासद सुवेदी बिहान बेलुका आफ्नै करेसाबारीमा व्यस्त हुन्छन्। सरल जीवन स्वस्थ जीवन भन्ने नारा लिएका सुवेदीका श्रीमती सहित छोरा बुहारी काठमाडौँमा बस्दै आएका छन्। सांसद घरमा एक्लै भए पनि दैनिकी भने करेसाबारीबाटै सुरु हुन्छ। उनको करेसाबारीमा विभिन्न प्रकृतिका साग, काउली, टमाटर, न्युरो लगायत धेरै तयारी अवस्थामा हुन्छन् भने विभिन्न प्रकृतिका फलफूल पनि हुर्काइरहेका छन्। घरबाटै निस्किएको फोहोरलाई मलमा परिणत गरी गड्यौले मल तरकारी तथा फलफूलमा प्रयोग गर्ने गरिएको छ। उनले निर्वाचनमा प्रत्येक घरमा कौशी खेती, एक घर दुई फलफूलका बिरुवा भन्ने नारा लिएका थिए। सोही बमोजिम अरूलाई गर भन्नुभन्दा पहिले आफैले गरेर देखाउने उद्देश्य पनि उनको भएको बताउँछन्। फोहोरको पहिलो स्रोत नै घर भएको भन्दै सामान्य मेहनत र व्यवस्थापन गर्न सक्ने हो भने घरको फोहोर घरमै व्यवस्थापन गर्न सकिने हुँदा भरतपुरमा अभियान नै सञ्चालन गरेको जानकारी दिए। उनकै पहलमा पहिलो चरणमा भरतपुर महानगरपालिकाका 7 वडामा सरसफाई तथा हरियाली प्रवर्धन कार्यक्रम सञ्चालन गरिने भएको छ। चितवन क्षेत्र नम्बर 2 ख अन्तर्गतका वडाहरू 2, 4, 5, 7, 10, 11 र 12 नम्बर वडामा सो कार्यक्रम सञ्चालन गर्न लागि हो। कार्यक्रम सञ्चालनका लागि प्रदेश सरकारबाट भरतपुर महानगरपालिकालाई सशर्त अनुदानतर्फ 50 लाख रुपैयाँ बजेट प्राप्त भएको सुवेदीले जानकारी दिए। उनका अनुसार 7 वडामा 2-2 टोलका दरले 14 टोलका करिब 3000 घरधुरीमा कार्यक्रम लागू हुनेछ।
भरतपुरलाई हरियाली बगैँचाका रूपमा स्थापित गर्न एकैपटक 32,000 बढी बिरुवा रोप्ने योजना बनाएको उनले बताए। 7वटै ओडामा कुहिने फोहोरबाट मिथेन ग्यास निकाल्ने र घरको पानी शुद्धिकरण गर्ने प्रविधि नमुनाको रूपमा परीक्षण गरिनेछ। फलफूलका बिरुवा वितरणका लागि टोल छनौट भइसकेको र नक्साङ्कनको काम छिट्टै सुरु गरिने समेत उनले बताए। प्रत्येक ओडाको 2वटा टोलहरूमा बिरुवा वितरण गर्छौं उनले भने। प्रत्येक टोलमा 200 र प्रत्येक घरमा साना ठूला गरी 7वटाको दरले बिरुवा वितरण गर्ने योजना बनाइएको छ। कार्यक्रम कार्यान्वयन र सरोकारवाला बीच समन्वयका लागि 7 सदस्यीय उपभोक्ता समिति समेत निर्माण गरिएको छ। यो अभियानलाई कृषि विज्ञहरूले पनि अत्यन्त फलदायी भनेका छन्। कृषि विज्ञ राम ढुङ्गानाले सभासद सुवेदीले सुरु गरेको अभियान आजको आवश्यकता भएकोले अत्यन्तै प्रभावकारी हुने विश्वास व्यक्त गरे। तरकारी तथा फलफूलमा विषादीको अत्याधिक प्रयोग भइरहेको सन्दर्भमा चितवनका सभासद सुवेदीले चलाएको कौशी खेती अभियानबाट हामी पनि केही सिक्न सकिन्छ कि?
आज हामीले माननीय विजय सुवेदीको कौशी खेती र उहाँको अभियानका विषयमा विशेष चर्चा गरिराखेका छौँ र अब हामी यसै विषयको संवादतर्फ लाग्दैछौँ। यहाँलाई स्वागत छ एमन्युज खबरमा।
धन्यवाद।
विजय सर, जस्तो तपाईँको घरमा हामीले निरीक्षण गऱ्यौँ, तपाईँ आफै काम गरिरहनु भएको थियो, काम आफै गरिरहनु भएको थियो। घरमा अहिले कतिजनाको परिवार हुनुहुन्छ, कतिजना सदस्य हुनुहुन्छ?
घरमा हामी 5जना परिवार छौँ।
हजुर,
म, श्रीमती, छोरा बुहारी र नाति।
अहिले हजुरले काम गर्दै गर्दाखेरि चाहिँ हामीले एक्लै देख्यौँ, घरमा नभएर हो कि के हो यो?
घरमा मेरो छोरा बुहारी काठमाडौँ छन् र नाति पनि काठमाडौँ भएको हुनाले अहिले मेरो श्रीमती पनि काठमाडौँ, नातिको हेर्नका लागि काठमाडौँ जाँदाखेरि उनीहरू 4जना काठमाडौँ छन्।
हजुर,
म विगत झन्डै 10 महिनादेखि म चितवनमा छु,
ए भरतपुरमा एक्लै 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 जस्तो हुनुहुन्छ होइन?
एक्लै नै छु म।
तर तपाईँलाई साथ चाहिँ यो कौशी खेती, यो गोडमेल आदि इत्यादिले दिइरहेको रहेछ होइन?
मलाई एकदमै चाहिँ बडो प्रसन्न हुन्छ हरियालीमा बिहान बेलुकी आफ्नो अनुकूल समय हुने बित्तिकै म कि चाहिँ पढाइ अध्ययन यताउता हुन्छु, कि हिँड्ने डुल्ने यताउता कामहरूमा हुन्छु, कि चाहिँ समय हुने बित्तिकै म आफ्नो खेतीपातीमा त्यो कौशी खेती करेसाबारीमा रमाउँछु म त्यसमा।
यो कति समय भयो तपाईँले यसरी आफैले कौशी खेतीमा गएर कुटो कोदालो समाएर आफै चाहिँ लागेको?
मेरो धेरै भएको छैन यो दुई, मेरो सोच त पहिलादेखि नै थियो, तर मैले आफैले यो गर्न थालेको चाहिँ 3 महिना जति भयो, जब मैले यहाँ थोपा सिँचाइबाट गमलाहरूमा तरकारीहरू उत्पादन गर्ने प्रविधि मैले सुरुवात गरेँ। त्यो सुरुवात गरेपछि त्यसपछि मैले 2-3 महिना जति भयो म यसमा लागिराखेको छु।
तपाईँको करेसाबारीमा अहिले के के छन्, के के पाइन्छ अहिले?
मेरो करेसाबारीमा एउटा मैले पहिलेदेखि नै राखिरहेको न्युरो छ, जुन चाहिँ म 2 दिन जति बिराएर म न्युरोको तरकारी यहाँ हुन्छ। अर्को एउटा
न्युरो, त्यो जङ्गलमा पाइने न्युरो चाहिँ अहिले तपाईँले घरमै बनाउनु भएको छ।
घरमै बनाएको छु। अर्को लसुने साग अथवा जिम्मो पनि भन्छौँ त्यसलाई, त्यो चाहिँ जहिले पनि हरियो भइरहन्छ र त्यो र न्युरो मिसाएपछि हरियो साग चाहिँ जहिले पनि बाह्रै मास त्यो भएर कहिले त्यो जहिले पनि हरियो भइरहनेछ। त्यस पछाडि चाहिँ अरू तरकारीहरूमा अब योभन्दा पहिला काउली थियो, अहिले चाहिँ सागहरू छ, सलाद खाने सागहरू, त्यो चाइनिज बन्दाहरू, गोलभेडाहरू, यो अहिलेको लसुनहरू, प्याजहरू, यस्तो अहिलेको सिजनको अनुसारकै तरकारीहरू छन् भने अर्कोतिर चाहिँ धनियाँहरू धनियाँ लगाएको छु। अरू त्यसपछि जडीबुटीमा चाहिँ बोझो, त्यस पछाडि चाहिँ घोलटाप्रीहरू जो स्वास्थ्यको लागि, घिउकुमारीहरू जो शरीरको लागि स्वास्थ्यको लागि चाहिन्छ, त्यो पनि मैले कुनै गमलाहरूमा यिनीहरू नै प्रयोग गरेको छु। त्यस कारण घरको लागि चाहिने तरकारी र घरको लागि चाहिने जडीबुटीहरू यो खण्डमा रहेको छ भने अर्कोतिर हाम्रो चाहिँ फलफुलका बिरुवाहरू मैले अहिले पहिलेदेखि नै फलफुल केही केही बिरुवाहरू लगाउँदाखेरि चाहिँ अहिले घरमा अगरवुड एउटा चाहिँ राम्रो एउटा धुप निस्कने अगरवुडको बिरुवा मेरो 5-6 वर्ष जतिको अगरवुडको 7 वर्ष जतिको अगरवुडको बिरुवा छ। त्यसपछि काजु छ, काजु 2 सिमल हामीले खाइसक्यौँ, काजु यहाँ हुन्छ। त्यसपछि अरू नास्पति, आँप लगायतको केराहरू विभिन्न उहरूको चाहिँ फलफुलका बिरुवाहरू मेवा छ। त्यसपछि अम्बा, यस्तै जो अहिले यहाँ सिजन चितवनमा हुने पाएसम्म लिएर आएर रोप्ने गरेको छु।
जस्तो यो उत्पादनका लागि यी तरकारीहरूको तयारीका लागि तपाईँले अरू कुनै प्रकृतिको रासायनिक मलहरू, बाहिरी मलहरू चाहिँ प्रयोग गर्नुहुन्न?
यहीँको प्राकृतिक मल नै तपाईँको चाहिँ आफै बनाउनुहुन्छ?
मैले गणौली मलको लागि गणौला पालेको छु। दुईवटा उसमा गणौला छ, त्यो गणौली मल प्रयोग गरिन्छ। अलिकति नजिक छिमेकबाट ल्याएर गोबर मल प्रयोग गरिन्छ र त छिमेकबाट ल्याएको जस्तो गहुँ चाहिँ त्यो सित्तैमै प्राप्त हुन्छ, त्यसमा कुनै पैसा लाग्दैन। जसले पनि उभार लैजानुहोस् भनेर भन्छन्, त्यो मैले ड्रममा गहुँ सङ्कलन गर्छु र त्यो गहुँ चाहिँ धेरै राम्रो मल हुन्छ।
गहुँ सङ्कलनका लागि दिनदिनै जाने कि के हुन्छ त्यो?
म आफ्नो फुर्सद भएको बेलामा बाल्टी लिएर जान्छु, लिएर आउँछु अनि ड्रममा जान्छु, गहुँ सङ्कलन गर्छु, ड्रममा ल्याउँछु, भरेर राख्छु अनि प्रयोग अनुसार त्यसअनुसार म प्रयोग गर्छु।
ए, छिमेकीकोमा बाल्टी लिएर जानुहुन्छ, गहुँतहरू सङ्कलन गर्नुहुन्छ, ल्याउनु। तपाईँलाई यो काम गर्न उत्प्रेरणा अथवा यो सोचाइ चाहिँ कसरी, कुन दिनबाट, कुन क्रियाकलापबाट आयो तपाईँलाई?
एउटा त मुख्य रूपमा के छ भने मैले देखिराखेको छु हाम्रो जमिन खेरा श्रम पनि मान्छे, मैले यसमा अतिरिक्त कुनै श्रम लगाउनु परेको छैन। हिँड्दा डुल्दा सबै मेरो कामहरू भ्याएकै छु, बचेको समय त्यसै गफ गरेर जाने समयको भयो भनेपछि श्रमको सदुपयोग भयो।
आफ्नो आफ्नो कौशी खेतीलाई
अर्कोतिर जमिनहरू जुन खेरा गइराखेको थियो त्यो जमिनको सदुपयोग भयो, देख्दाखेरि हरियाली राम्रो पनि भयो। र मेरो सोचाइको हिसाबले म के भने म एउटा स्मल is beauty र सबै चिज चाहिँ आफ्नो घरमा हुने चिज घरलाई घरको व्यवस्था आफै गर्नुपर्छ। र खास गरेर हाम्रो भरतपुर जुन घना सहरी आबादी भइरहेको ठाउँमा कसरी यसलाई चाहिँ एउटा चाहिँ अब प्लान गर्ने, कसरी व्यवस्थित गर्ने, कसरी नदीनालाहरूलाई सफा गर्ने, सफा राख्ने, कसरी ढल आदि इत्यादिलाई सफा राख्ने, कसरी चाहिँ विषादी रहित खाना, स्वच्छ खाना पुर्याउने र वातावरणलाई राम्रो बनाउने, यो सबै कुराको हिसाबले हेर्दा यसलाई चाहिँ एउटा मैले आफ्नो घरको लागि मात्र होइन गर्न खोजेको चाहिँ आफ्नो भरतपुर महानगरपालिकाको आफ्नो निर्वाचन क्षेत्र 7वटा वार्ड छन् र त्यो 7वटा वार्डमै गर्न खोजेको। तर 7वटा वार्डमा जनसाधारणमा जाँदाखेरि अरूलाई यो कामहरू गर्नुहोस् भनेर भन्दाखेरि सबभन्दा पहिला त आफूले गर्नु पर्यो, आफूले नगरिकन अरूलाई गर्नुहोस् भनेर भन्न सकिएन।
आफैले नै गर्नु पर्यो।
त्यस कारण मैले गएको वर्ष बजेट यो कामको लागि 50 लाख सरसफाइ तथा हरियालीको लागि प्रदेशबाट मैले बजेट छुट्याउन लगाएको छु।
ए, बजेट नै छुट्याउनु भएको छ यो भरतपुर महानगरभित्रका विभिन्न 7वटा वडाका लागि।
7वटा वार्डको लागि 50 लाख रुपियाँ यसमा छुट्याएको छु र यो छुट्याएपछि अनि त्यसपछि त्यसलाई कसरी लागू गर्न सकिन्छ भन्ने कुरा विभिन्न छलफलहरू भयो र छलफल हुँदाखेरि के कार्यक्रम राखेको होला, पैसा सरकारको पैसा भन्ने विभिन्न प्रश्नहरू, त्यस कारण यो सम्भव छ कि छैन त भनेर आफैले प्रयोग गर्नुपर्छ भनेर मैले आफ्नो घरमा प्रयोग मैले त्यसपछि सबै टोलहरूमा यो 7वटा वार्डको 14वटा टोल सेलेक्सन पनि भएको छ।
अब सम्भव छ भन्ने चाहिँ लाग्यो तपाईँलाई?
करिब करिब सबै टोलहरूमा म पुगेको पनि छु, त्यहाँ गएर मैले भनेको पनि छु। कतिपय मानिसहरू मेरो घरमा आएर पनि हेर्नुहुन्छ। त्यसपछि यो राम्रो कार्यक्रम हो, यसमा ठिक छ, गर्नुपर्छ भन्ने किसिमको भावना जागृत भएको छ। र मेरो सोचाइमा के भने जो एउटा फोहोर व्यवस्थापन, घरमा सड्ने र नसड्ने फोहोर छुट्याउने र सड्ने फोहोरबाट मल गराउने मल हुन्छ, नसड्ने फोहोरलाई त्यो एउटा वा टोलको एउटा स्रोत केन्द्रमा प्रशोधित गरेर राख्ने र त्यसलाई बिक्री गरेर टोलको आम्दानीको स्रोत बनाउने। घरबाट निस्किने जति पनि फोहोर पानीहरू छन् त्यो पानीलाई ट्रिटमेन्ट गर्ने र पुनः घरमै प्रयोग गर्ने र त्यस बढी भएको पानी ट्रिटमेन्ट गरेर मात्रै ढलमा हाल्ने र प्रत्येक घरले ट्रिटमेन्ट गरेर मात्रै ढलमा पानी पठाएपछि नदीमा खोला नालाहरूमा शुद्ध पानी जान्छ।
फोहोर हुँदैन,
त्यसैले पानीको शुद्धिकरणको कुरा। त्यसपछि अनि कौसी खेती र करेसाबारी गरेर सबै छत बरन्डा सबैमा हाम्रो तरकारी जडीबुटी सबै प्रयोग हुन्छ। र त्यसपछि अलिकति जग्गा हुनेको लागि बाहिर जग्गामा नभए ड्रम, जस्तो मैले पनि ड्रम काटेर आधा ड्रममा मैले कागज फलफुलका बिरुवाहरू पनि लगाएको छु। त्यसो गरेर फलफुलका बिरुवाहरू चाहिँ लगाउने र कुनै पनि जमिन कुनै पनि मान्छेको श्रम पनि खेर नजाने र कुनै पनि जमिन खेर नजाओस् र रोडको दुवैतिर फलफुलका बिरुवा लगाउने। अहिले रोडमा दुवैतिर फलफुल लगाउन सम्भव भइसकेको छैन भने सबैले एक व्यक्ति एक बिरुवा भनेर प्रत्येक व्यक्तिले घरमा हुर्काउने ड्रममा आधा ड्रममा काटेर घरमै एक डोको मल त्यसमा हालेर हुर्काउने र 2-3 वर्षपछि आफ्नो रोड क्लियर भएपछि त्यसलाई रोडमा सिफ्ट गर्ने र
घरमै हुर्काउने। अहिले बाटाहरू पनि फराकिला हुँदैछन्, चौडा चौडा बनाइँदैछ, त्यसपछि लगेर सार्ने भन्ने तपाईँको अभियान।
हुँदैछन्। त्यसपछि सिफ्ट गर्ने। त्यसो गर्दा कोही मान्छे आज आउँदा पाहुना आएर गएको छ, केही पनि छैन। त्यसपछि अनि भोलिपल्ट आउँदाखेरि त सबै फलहरू फलिरहेका हुन्छ रोडको दुवैतिर, होइन? त्यस्तो अवस्था छ। र त्यो चाहिँ हामीले अब यो वार्डभरि नै त्यस किसिमको अभियान गऱ्यौँ भने ल फल्नु दिन चाहिँ सबैले रोडमा बाहिर सार्ने भनेपछि अघिल्लो बेला केही पनि हुँदैन। त्यसको एक हप्तामा त सबै फलफुलै फलफुल फलेको अवस्था गराउन सकिन्छ।
फलिरहेका फोहोरहरू त भयो।
र मैले एउटा कुरा जस्तो फलफुलहरूको पनि क्याम्पेनिङ यो 14वटा टोलमा हामी गर्दैछौँ र यसमा झन्डै 30,000 बिरुवा हामी एकै दिन रोप्ने हाम्रो सोचाइ छ, फलफुलको बिरुवा।
जस्तो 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 मान्नु जस्तो यहाँले छुट्याएको बजेट यही वर्ष कार्यान्वयनको चरणमा गइसक्यो कि के छ? 50 लाख बजेट
यसको लागि हामीले केशव रेग्मीजीको नेतृत्वमा एउटा व्यवस्थापन समिति हामी गठन गरेका छौँ। व्यवस्थापन समिति हुन्छ, त्यसमा हाम्रो राम ढुङ्गानाजी पनि हुन्छ, विज्ञहरू हुनुहुन्छ, विभिन्न तुलसा ग्यावाली, विशाल श्रेष्ठ अरू लगायतको सबै साथीहरू हुनुहुन्छ। र अब त्यो कार्यक्रम महानगरपालिकामा सशर्त अनुदान अन्तर्गत आएको छ, समिति बनाएर त्यो कार्यान्वयन गएको छ।
यहाँहरूले महानगरमा दिने बजेट हो, प्रदेशले महानगरमा दिन्छ र महानगरले तपाईँले तोकेका वडाहरूमा टोलहरूमा बजेट पठाउँछ।
महानगरमा दिउँ महानगरबाट त्यहाँबाट निर्वाचन क्षेत्र 2 2 का 7वटा वार्ड भनेर तोकेर आएको छ। त्यसपछि प्रत्येक वार्डहरूले 2-2वटा टोल सेलेक्सन गरेर पठाए, वार्डबाट सेलेक्सन भयो। सेलेक्सन गरेर पठाएको जुन टोलहरू छन् 14वटा टोल, त्यो 14वटा टोलमा चाहिँ पर्याप्त मात्रामा फलफुलको बिरुवा चाहिँ यो वर्ष रोपिन्छ। र ती टोलहरूमा प्रति टोल 200 टक्का दरले रोडको लागि पनि बिरुवा तयार गरिन्छ, रोडको छेउमा लगाउनुको लागि पनि। त्यसमा यो पटक हामीले अलिकति प्रयोग पनि गरेका छौँ, शिक्षा पनि लिन लागिरहेका छौँ र यो पटक यो सफल भएर सबैको विश्वास आर्जित भए पनि अर्को वर्ष यसमा राम्रो किसिमको बजेट र स्थानीय जनताको पनि सबैको सहयोग र सहयोगबाट अर्कोबाट सबै ठाउँमा लागू गर्ने गरी यसलाई लागू गर्ने एउटा। अर्को 7वटा वार्डको 7वटा टोलमा हामीले कौशी खेती र करेसाबारीको लागि भनेर हामीले छुट्याएका छौँ र त्यो छुट्याएको पैसा चाहिँ त्यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमबाट आउनेमा चाहिँ यो नेपालको यहाँको यस्तो छ कि त्यो पैसा त छुट्यायो तर सडक शीर्षकमा राखेर पठाइदिएको रहेछ, शीर्षक नम्बर सडकको। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अहिले पैसा अब प्रदेश सरकारले के गर्छ त्यसको अलिकति निश्चितता भएको छैन। त्यो भयो भने हामी 50% अनुदानमा जुन अहिले थोपा सिँचाइको जुन प्रविधि छ त्यो प्रविधि चाहिँ हामीहरूले 50% अनुदानमा 7वटा टोलमा हामीले चाहिँ त्यो झन्डै 1000 घरमा हामी त्यो लागू गर्छौँ।
जस्तो मान्नुज्यू, तपाईँको घरमा भएको जुन खालको कौशी खेती छ नि, तपाईँले घरको तलपट्टि गर्नु आफ्नै बारीमा गर्नुभएको छ, त्यति तयार गर्नका लागि ती फलामका बस्ने त्यो गमला राख्ने ठाउँहरू, त्यो टोकरी, अनि त्यसपछि पाइप, त्यो सिँचाइ थोपाई, यो सबैको चाहिँ लागि कति रकम चाहिँ खर्च गर्नुपर्ने हुन्छ एउटा परिवारले?
अब यसमा त्यो मुख्य खर्च भनेको त्यो स्ट्यान्ड बनाउँदाखेरि लागेको खर्च हो, त्यसमा त अरू त्यसबाहेक त अरू केहीमा खर्च छैन। खर्च भनेको त्यो गमलाहरू हो। गमला चाहिँ त्यो 100वटा गमला थोपा सिँचाइबाट सिँचाइ गर्ने, कोकोपिट होइन जो नरिवलको त्यसमा नरिवलको जटा र त्यसपछि गडौले मल राखिन्छ त्यसमा, जसले गर्दा हल्का हुन्छ, टोकरी छ त्यसमा चाहिँ गडौले मल र अनि त्यसपछि कोकोपिट नदी त्यो हल्का हुन्छ, छतमा जहाँ पनि त्यसलाई राख्न सकिन्छ।
जुन त्यो सेतो टोकरी छ,
त्यसलाई एकचोटि त्यो गरेपछि गडौले मल थप्न सकिन्छ, त्यसलाई पुनः प्रयोग गर्न सकिन्छ फेरि त्यो मलहरू, त्यो 6 वर्षसम्म यसलाई टिक्न सक्छ। त्यस कारण त्यो गर्दाखेरि 100वटा गमलाको लागि इस्टिमेट गर्दा 15,000 रुपियाँ जति खर्च लाग्ने,
100वटा गमलाको ठाउँ बनाउँदा 15,000 पाइप सहित, थोपा सिँचाइको प्रविधि सहित।
15,000 रुपियाँ लाग्ने थोपा सिँचाइसहित प्रविधिसहित गर्न सकिन्छ।
जस्तो मान्नुज्यू, यहाँको यो अभियानले मूर्त रूप लिँदै गर्दाखेरि अहिले तपाईँले जसरी केही वडाका केही टोलहरू चाहिँ छनौट गर्नुभएको छ होइन, यो अभियानले समग्र जिल्लामा चाहिँ प्रभाव जमाउला जस्तो लाग्छ कि लाग्दैन अहिले यसो हेर्दाखेरि?
मेरो विचारमा हाम्रो जस्तो हाम्रो सिटी जो बनी बनाऊ सिटी छ, यस्तो सिटीलाई राम्रो बनाउने तरिका के हो त? स्वच्छ वातावरण, स्वच्छ वातावरण र सरल जीवन होइन हुनु पर्यो। यसको लागि कसो गर्ने भन्ने कुराको सन्दर्भमा मेरो विचार के भने अब फोहोर घरबाटै व्यवस्था भयो, पानी शुद्धिकरण घरबाटै भयो, घरमा कौशी करेसाबारी सबै हरियाली सबै भयो। त्यसपछि हामीले प्रत्येक टोलमा लिजमा लिएर भए पनि 3 गट्ठा 5 गट्ठाको एउटा जग्गा एउटा चाहिँ एउटा पार्क बनाऊ भन्ने मेरो छ। 3 गट्ठा या 5 गट्ठा अहिले चाहिँ लिजमा लिएर अनुकूल भयो राम्रो रहेछ भन्ने हो भने पार्क भयो भने त्यो पार्कमा विभिन्न फलफुलका बिरुवाहरू, बहुमूल्य फलफुलका बिरुवाहरू लगाउने र त्यसपछि त्यहाँ सानो इन्डोर टाइपको खेल खेल्ने ठाउँ पनि गरौँ।
त्यो पार्कमा के गर्ने?
प्रत्येक टोलमा एउटा इन्डोर टाइपको खेल्ने ठाउँ होस्, बस्ने रमणीय ठाउँ पार्कहरू होस्, फलफुलका बिरुवा फुलहरू आदि इत्यादि सजी सजाउ बनाएर राखिएको होस् अहिले, र भोलि भविष्यमा त्यहाँ स्विमिङ पुल अरू विभिन्न एक्टिभिटिजहरू पनि गर्न सकियोस्, जसले गर्दाखेरि चाहिँ त्यो 3 गट्ठा एउटा हाम्रो सिटी, सबै घर, सबै घरमा कौशी, सबै घरमा फोहोर व्यवस्थापन, पानीको सरसफाइ, शुद्धिकरण, हरियाली, त्यसपछि प्रत्येक टोलमा खेल्ने ठाउँ, प्रत्येक टोलमा बस्ने अनि रमणीय ठाउँ र टोलभरिका मान्छे सबै एकै ठाउँ रहन सक्ने ठाउँ र हुँदाखेरि र पौडी पोखरीहरू पनि हुँदाखेरि चाहिँ के हुन्छ भने त्यसले गर्दाखेरि त्यो एउटा आनन्द र एउटा रमणीय हुन्छ। किनभने हामीलाई अब चाहिँ मुख्य रूपमा मान्छेलाई बसोबासको लागि योग्य ठाउँ चाहियो, सबै भौतिक सुख सुविधाहरू हामीलाई जे सम्भव छ त्यो चिज हुनु पर्यो। किनभने मैले पढेको छु कि 2013 सालमा कृष्णबम मल्लले प्राकृतिक ऐश्वर्य भएको चितवन बनाउने उहाँको परिकल्पना थियो। त्यस कारणले गर्दाखेरि हामीले पनि हाम्रो यहाँको अहिलेको मोडेलको प्राकृतिक ऐश्वर्य भएको ठाउँ के हो त? मानिस यो चाहिँ आएको छ भने 100 वर्ष मान्छेको आयु छ भने यहाँ आउँदाखेरि आनन्दले, स्वर्गीय आनन्दले मानिसहरू बस्नु पर्यो। जसले गर्दाखेरि स्वर्ग भनेको कस्तो होला त? हरियाली, जता गए पनि लटरमा फलहरू फुलिरहेको, होइन, पौडी खेल्ने, के गर्ने, खेल्ने ठाउँहरू सबै भएको,
जसका कारणले मानिसको स्वास्थ्य पनि तन्दुरुस्त राम्रो बनाओस् भन्नेतर्फ नै यहाँको ध्यान छ।
एउटा स्वास्थ्य राम्रो, अर्को त्यो सँगै काम गर्ने, सँगै बस्ने कुराले गर्दा आत्मीयता हुने। जस्तो अब मेरो घरमा केही फलिरहेको छ, म छिमेकलाई दिन्छु, छिमेकमा जे फलेको छ त्यो म ल्याउँछु।
तपाईँ ल्याउनुहुन्छ,
एउटा यस्तो किसिमको अवस्था हामी सिर्जना गर्छौँ कि टोलभरि मिलेर आफ्नो घरमा उत्पादन भएको चिज त्यो ठाउँ राखिदिने, त्यहाँ मूल्य राखिदिने, अनि त्यसपछि उनीहरूलाई चाहिएको उनीहरू जान्छन्, त्यहीँ पैसा राखिदिन्छन्, लिएर जान्छन्। त्यस्तो विधिबाट हामी गर्न सक्छौँ। एउटा अर्को साटासाट सिस्टम पनि गर्न सक्छौँ। मेरो घरमा लौका धेरै छ, म लौका दिन्छु, अर्को कहाँ घिराम्लो छ, म कहाँ ल्याइदिन्छ। त्यस्तो हिसाबले पनि हामीहरू गर्न सक्छौँ। किनभने हाम्रो यो पुरानो संस्कृतिलाई पुनर्स्थापित गर्न खोजेको पनि हो। किनभने हाम्रो ऐँचो पैँचो गर्ने, सबै गर्ने, यो सबै चिजहरू थियो, यसलाई पनि गर्न सकिन्छ। एउटा अर्को कुरा, देशको जुन पैसा यो चाहिँ तरकारी फलफुलहरूमा जुन विदेश गइराखेको छ, यसलाई रोक्न पनि सकिन्छ र देशको पैसालाई यहीँ गर्न सकिन्छ, स्वास्थ्य राम्रो बनाउन सकिन्छ। यो सबै कुराको हिसाबले यसलाई एउटा मेरो घरमा त मैले खालि के हो भने बाहिर कुरा बोल्न जानका लागि सम्भव छ, नभए मेरो घर जानुहोस्, नभए हेर्न आउनुहोस् भन्नका लागि मैले गरेँ।
आफैले गरेर देखाएको छु, मेरोमा हेर्न आउनुहोस् भन्नका लागि तपाईँले यो गरिरहनु
अनि गर्दा गर्दै म यति रमायो, आनन्दको अनुभूति हुन्छ कि सबभन्दा मलाई कहीँ सबभन्दा बढी आनन्द केमा हुन्छ भन्यो भने मलाई कौसी र करेसबारीमा त्यहाँ काम गर्दा बोट बिरुवासँग बस्दाखेरि मलाई चाहिँ बहुत सबैभन्दा बढी आनन्द चाहिँ त्यसमा नै हुन्छ।
मान्यज्यू, तपाईँको यो अभियान सफल रहोस्, सफल होस्, हाम्रो शुभकामना छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाशजी।
दर्शकवृन्द, माननीय विजय सुवेदी निकै व्यस्त हुनुहुन्छ, तर व्यस्त जीवनशैलीकै बीचबाट आफ्नो बिहान बेलुकाको समय निकालेर यसरी कौसी खेतीमा व्यस्त भइरहनु भएको छ। एकातिर उहाँको शरीर जुन खालको फुर्तिलो छ यसैको then हो भन्न सकिन्छ भने अर्कोतर्फ यो सिङ्गो जिल्लाकै लागि मात्र नभएर सिङ्गो देशकै लागि पनि एउटा उदाहरणीय कार्य हुन सक्छ। उहाँको यो कार्यलाई हामीले पनि अनुसरण गर्न सक्ने हो भने कमसेकम भान्सामा विष पाक्नबाट बच्न सकिन्छ कि? दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्युज खबर। नमस्कार।